यहाँ उपस्थित बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी, युवा, महिला, अन्य जबसा मोर्चाका जिम्मेवार कमरेडहरू, पार्टीका साथीहरू र राष्ट्रघाती एमसिसीका विरुद्धमा यहाँ विरोध प्रदर्शन गर्न आउनुभएका सम्पूर्ण बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू र यस राष्ट्रघाती एमसिसीको विरुद्धमा सुरक्षाको निम्ति सुरक्षा बलका मित्रहरू, यस कार्यक्रमलाई प्रसार प्रसार गर्न आउनुभएका पत्रकार मित्रहरू, हामी आज अत्यन्तै दुःखद अवस्थामा छौँ। यो विषयलाई लिएर आज हामी संयुक्त कार्यक्रम गर्न गइरहेका छौँ। यस उपस्थित यो गरिमामय उपस्थितमा सम्पूर्णलाई नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र संयुक्त मोर्चाको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज हाम्रो यो अति सुन्दर नेपाल दिनदहाडे रोइरहेको छ, लुछा चाडीमा परिरहेको छ। आज कसै कसै नेतालाई कतिखेर खुट्टाबाट खाउँ, टाउकाबाट खाउँ वा मुटु कलेजा निकालेर खाउँ भन्न लागिरहेका छन्। आज नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। तर मलाई लाग्छ 2,91,92,475 जना यो सडकमा उपस्थित भएका छन्। 5 जना मात्रै यो देशलाई कसरी निम्टो निमाट्ने र खाने र यो देशलाई बेच्ने भन्नेमा लागिरहेका छन्। यो कति पर्सेन्ट होला तपाईँहरू हामीले ख्याल गर्ने कुरा भयो। आज नेपालमा विभिन्न बहानामा एनजिओ आइजिएनबाट अमेरिकाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा लगानी गरिरहेको थियो। तर 2004 सालमा एमसिसीको परियोजना खडा गर्यो अमेरिकाले र यस्ता देशहरूमा जुन देशमा अमेरिकाले चाँडो र प्रकृतिका देशहरूमा, देशमा भएको चाँडो र प्रकृतिको समस्या भएको देशहरूमा एमसिसी लाद्न पुग्यो। एउटा प्रकृति हो एमसिसीको अथवा संयुक्त अमेरिका राज्यको गठबन्धन हुनुपर्ने। एउटा यस्तो प्रकृति हो सामरिक महत्त्वको हिसाबले एक नम्बरमा हुनुपर्ने। अर्को चाहिँ द्वन्द्वबाट भर्खर गुज्रिएको अथवा द्वन्द्वबाट बाहिरिएको देश हुनपर्ने। अर्को चाहिँ गरिब र अविकसित देश हुनपर्ने। चारवटै किसिमले एउटा रूपमा अमेरिकाले लगानी गर्नु अथवा एमसी लगानी गर्नुपर्ने अवस्था भएको कारणले अमेरिकाले नेपाललाई चाहिँ यसरी कब्जा गर्दैछ। हुन त एमसिसीका 20वटा शर्त छन् भनिएको छ, थ्रेसोल्ड छन्, थ्रेसोल्ड पास गर्नुपर्छ भनिएको छ। तर नेपालले 8वटा थ्रेसोल्ड भन्दा माथि पास गर्न सकेको छैन। तर थ्रेसोल्ड पास चाहिँ अन्तर चाहिँ पासै गर्नुपर्ने उसको नियम छ। 2004 सालमा एमसिसी जब स्थापना भयो अमेरिकाबाट, यो विभिन्न देशहरूमा यसरी सल्पलाइरहेको छ। सिरियामा भयो, इराकमा भयो, अफगानिस्तान भयो लगायत धेरै देशहरूमा उसका आँखा परिरहेका छन्। र यही सिलसिलामा नेपालमा 2017 साल सेप्टेम्बर 14 गते एमसिसीको हस्ताक्षर ज्ञानेन्द्र बहादुर शाही कानुन मन्त्रीले वासिङटन डिसीमा गएर हस्ताक्षर गर्न पुगे। र नेपाली नीति अनुसार 2070 साल भाद्र 29 गते यहाँ चाहिँ हस्ताक्षर भएर एमसिसी नेपालमा थोरै धेरै भए पनि एउटा सम्झौताको रूपमा वा केही न केही कोणबाट इन्ट्री हुन थाल्यो। र नेपाल चाहिँ गठबन्धनका हिसाबले नाटो, आइपिएस र क्वाडको रूपमा आउँदा नेपाल आइपिएसको रूपले या नेपालमा 2019 सालमा चाहिँ यसको सदस्यता प्राप्त गरेको छ। त्यस कारणले पनि हामीले भनेका छौँ, हाम्रो संयुक्त आन्दोलनको विरोध भनेकै के हो भने नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वतन्त्रको लागि अथवा राष्ट्रिय स्वाधीनताको लागि खबरदारीको कुरा हो। आज हुँदाहुँदै नेपालको आत्मनिर्णयको अधिकारसम्म कुल्चिने खालको एमसिसी नेपालमा इन्ट्री हुन लागिरहेको छ, भइसकेको छ, अफिस खडा भइसकेको छ। नेपालमा एमसिसीले नेपालमा चाहिँ एउटा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको नेपालमा एउटा एमसिए प्रोजेक्ट चाहिँ खडा भइसकेको छ। एमसिए भनेको योजना यो चाहिँ एक नेती होटलमा चाहिँ यसको अफिस खडा गरिसकेको छ र नेपालमा लगभग चाहिँ 5-6 अरब रुपियाँ खर्च भइसकेको छ। आज एमसिसी मार्फत नेपालमा 500 मिलियन युएस डलर चाहिँ यहाँ लगानी गर्ने भएको छ। यही लोभमा चाहिँ यहाँका भनौताहरू, देशघाती, राष्ट्रघाती, जनघाती नेताहरू अगाडि पछाडि कत्रो ठुलो मल बनाउने, कहाँनिर दौड्ने, कुन हेलिकप्टर चढ्ने, कुन गाडी चढ्ने भनेर आतुर भइरहेको बेला नेपालले 500 मिलियन चाहिँ युएस डलरमा 130 मिलियन डलर चाहिँ नेपालले थप्ने भएको छ। केही रकम चाहिँ थपिसकेको छ। त्यस कारणले 500 मिलियन डलर चाहिँ लगभग 60 अरब हुन जान्छ र नेपालको 130 मिलियन डलरले 15 अरब जति हुन जान्छ र टोटल बजेट चाहिँ 75 अर्ब हुन्छ। र अमेरिकाले दिने भनेको मात्रै 60 अर्ब हो र त्यही 60 अर्बको पछाडि अगाडि लागेर लगभग 15 अर्ब रुपियाँ नेपालले खर्च गरिसकेको छ। र यो मात्रै होइन, यहाँ धेरै कुरा आए, तर कस्तो हुन्छ भने कुनै देशले यदि सहयोग गर्छ भने नेपालले सहयोग नलिने भन्ने कुरा होइन, तर निशर्त हुनु पर्यो, सरसहित होइन, निशर्त रूपमा चाहिँ अमेरिका वा कुनै देशले दिन्छ भने त्यो स्वीकार गर्न ठिकै छ, तर शर्त अनुसार भयो। एमसिसी लागू गर्यो भने नेपालले जुन भूगोल माग्यो त्यही भूगोल, एमसिसीले जुन भूगोल माग्यो त्यही भूगोल चाहिँ एमसिसीलाई दिनुपर्ने। एमसिसीको र नेपालको संविधान अथवा नेपालको सर्वोच्च अदालत कानुनको यदि कुनै कानुन बाँच्यो भने एमसिसीको कानुन माथि हुन पर्ने। कुनै कारणले एमसिसीको गाडीले नेपाली जनता मार्यो भने कुनै पनि अधिकार छैन यहाँ कानुन त ज्यान मार्यो यो गाडीले मार्यो भनेर कोही पनि गएर कराउन नपाउने। यस्ता यस्ता विभिन्न चाहिँ राष्ट्रघाती सम्झौता लिएर आज नेपाली कङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी, बाबुराम भट्टराई लगायतका मान्छेहरू यति त्यो यत्रो धेरै जनसङ्ख्यालाई चाहिँ कुल्चिने अवस्थामा छन्। के यो सम्भव छ? यो सम्भव कदापि छैन। हाम्रो आन्दोलन 77 जिल्लामा जारी छ। हाम्रो संयुक्त आन्दोलन 77 जिल्लामा जारी छ। यदि यो आन्दोलनले सुनेन भने हामी प्रत्येक टोल टोलमा, वडा, गाउँपालिका, नगरपालिका, महानगरपालिका सबै ठाउँमा घेराउ कार्यक्रम राखिनेछ। यो हाम्रो संयुक्त आन्दोलन, संयुक्त मोर्चाको घोषणा हो, कुनै व्यक्तिगत घोषणा होइन। त्यस कारणले पनि खबरदार, यस्ता नाइकेहरूलाई धुरीबाट तल फालेर त्यसका चोक्टा चोक्टा बनाएर सर्वसुलभ तरिकाले प्रत्येक जनताका अगाडि गएर डम्पिङ गर्नुपर्छ। मात्रै राष्ट्रघात, राष्ट्रघात, जनघातबाट जोगिन्छ नेपाल। त्यस कारणले पनि हामी के भन्छौँ भने नेपाल जस्तो सुन्दर राष्ट्र, नेपाल जस्तो एउटा राम्रो राष्ट्र, सबै जनता मिलेको राष्ट्र, सबै जनतालाई एमसिसी नचाहिएको बेला आज एमसिसी कुनै पनि हालतले लागू हुन दिनु हुँदैन। खबरदार, एमसिसी फिर्ता गरेर लग। यो हाम्रो संयुक्त मोर्चाको उद्घोष हो। त्यस कारणले पनि एमसिसी कुनै पनि जनतालाई आवश्यक छैन, यो राष्ट्रलाई आवश्यक छैन, कुनै पनि हालतले लागू गरेर दिनु हुँदैन। आज संसदमा चाहिँ टेबल गर्ने कुरा थियो, संयुक्त मोर्चाको कार्यक्रमका कारणले फेरि फागुन 2 गते फेरि चाहिँ संसद टेबल हुँदैछ। यसका विरुद्धमा फेरि संयुक्त मोर्चाको केन्द्रीय नीति अनुसार यदि 2 गते पनि आयो भने फेरि हामी यो सुन्दर नगरीमा फेरि पनि हामीले संयुक्त आन्दोलन गर्नेछौँ। यो हाम्रो कास्टिङ मात्रै हो, यो हाम्रो कास्टिङ मात्रै हो, सुरुवात मात्रै हो। भयो भने हाम्रो आन्दोलनले यहाँ कुनै पनि कल कारखाना, उद्योग, व्यवसाय, यातायात कुनै पनि चल्न दिने छैनौँ हामी। किनभने हाम्रो राष्ट्रिय स्वाधीनताको लागि, भौगोलिक अखण्डको लागि र सार्वभौम सत्ताको लागि हामी एकजुट हुन जरुरी छ। हिजो मात्रै हाम्रो पार्टीको जबस मोर्चाले महँगाई विरुद्धको अन्तर्क्रिया कार्यक्रम राख्यो। सबै राजनीतिक दलहरूले त्यहाँ चाहिँ एउटै मतमा, एउटै स्वरमा यहाँ नेपालमा मूल्यवृद्धि भएको विरुद्धमा हामी सबै एकजुट हुन तयार छौँ भनेर उद्घोष गर्नुभएको छ। हामी सबै पार्टीका जिम्मेवार साथीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने राष्ट्रघात, जनघात, राष्ट्रिय स्वाधीनतामाथि धावा बढी।
कङ्ग्रेस भएर नबस्नुहोस्, तपाईँ आज एमाले भएर नबस्नुहोस्, तपाईँ आज जनता समाजवादी पार्टी भएर नबस्नुहोस्। किनभने नेपाल हाम्रो हो, कुनै काङ्ग्रेसको होइन, कुनै एमालेको होइन, कुनै माओवादीको होइन। त्यस कारणले पनि हामी के उद्घोष गर्न चाहन्छौँ भने नेपाल रह्यो भने सबै पार्टी रहनेछ, नेपालको स्वाधीनता रह्यो भने सबै पार्टीलाई राम्रो हुनेछ, सार्वभौम सत्ता र भौगोलिक अखण्डता रह्यो भने सबै पार्टीलाई चुनाव होला, सबैका संसद होला, प्रदेश होला, नेपाल रहला, अर्घाखाँची रहला। तर नेपालै रहेन भने ती मात्रै दलाल मात्रै यहाँ हुने छैनौँ। यो राष्ट्रघाती हो। किनभने 1816 साल मार्च 4 मा सुगौलीको सन्धि गर्दा कसैले पनि यो राष्ट्रघाती हो भनेका थिएनन्। अहिले हेर्नुहोस् राष्ट्रघाती कति रहेछ भन्ने प्रत्यक्ष रूपमा देख्न चाहनुहुन्छ। त्यतिखेरका राजा बादशाहहरू थिए, नेपालको ठुलै भूगोललाई चाहिँ गुमाएर नेपाललाई चाहिँ सानो बनाउने 1816 साल मार्च 4 गते नै थियो। त्यस कारणले सुगौली सन्धि कसैले राष्ट्रघात हुन्छ भनेर कसैले पनि प्रचार गरेका थिएनन्। त्यस कारणले अहिले पनि हिजो मात्रै मैले रामशरण महतको एउटा इन्टरभ्यू सुनेको थिएँ। उहाँ चाहिँ हाम्रा महान नेताजी नेपाल बेची खाने होला दलालले के भन्नुभयो भने नेपालका कस्ता नेता हुन्, विप्लव मसाल लगायतका वैद्य जस्ता मान्छे नेपालमा रह्यो भने कुनै विकास हुँदैन। किनभने अमेरिकाले दिने 500 मिलियन युएस डलर चाहिँ अनुदान दिँदा पनि लिन नखोज्ने, अनुदान नलिने ऋण लिन चाहिँ आतुर हुने यी नेता हुन्। त्यसकारण यहाँ विकास हुन्न भन्नुभयो। हामीलाई त मिलियन डलर चाहिँ 500 मिलियन डलर चाहिएको होइन। यदि नेपालमा एमसिसीले जम्मा मात्रै 20 सीमा मात्रै लगानी गर्ने भएको छ। बी भनेको विद्युत, स भनेको सडक, सी भनेको शिक्षा। त्यस कारणले 20 सीमा लगानी गर्नु कुनै ठुलो कुरो होइन। हामीले के भन्छौँ भने विद्युतको चाहिँ उपर मर्स्याङ्दीमा चाहिँ तपाईँको सेयरको आह्वान गर्दाखेरि 42 अरब उठेको थियो। यहाँ 26 अर्ब आवश्यक भएका ठाउँमा 42 अरब उठेको थियो। के नेपालीसँग पैसा छैन? के नेपालीलाई चाहिएको जम्मा 500 मिलियन डलर मात्रै हो? नेपालको सञ्चार क्षेत्रमा हेर्ने भने एनसेलले 62 अर्ब कर तिरेको छैन। नेपालमा केसिनोले चाहिँ थुप्रै करोड रुपियाँ तिरेको छैन। विभिन्न कम्पनीहरूले धेरै कर तिरेका छैनन्। यस्ता यस्ता ठाउँबाट कर वसुल नगर्ने अनि अमेरिकाले दिएको दानलाई चाहिँ हात थाप्दै हात थाप्दै हात थाप्दै अमेरिकासम्म पुग्ने, यो कहाँसम्मको लाजमर्दो कुरा हो? त्यस कारणले पनि मैले के उद्घोष गर्न चाहन्छु भने नेपालमा यदि नेपाली कङ्ग्रेसका कार्यकर्ता स्वच्छ नेपाली जनता हुनुहुन्छ भने, एमालेका कार्यकर्ता स्वच्छ नेपाली जनता हो भने, नेपाली नागरिक हो भने, बाबुरामजीका कार्यकर्ता स्वच्छ नेपाली नागरिक हो भने आऊ यो राष्ट्रलाई बचाऊ पहिला। के को चुरीफुरी, के को शेरबहादुर देउवा, के को चाहिँ केपी ओली, के को चाहिँ प्रचण्ड, के को बाबुराम भट्टराई। अलिकति लाज मान्नुपर्छ। अझ यहाँ चाहिँ चुनावको मञ्चन भइरहेको छ। तपाईँहरूको मलाई लाग्छ नेपाल बेची खाने अनि थोरै एउटा प्रदेशको सभासद, प्रतिनिधि सभाको सभासद, वडा सदस्य, वडा सदस्यहरू, वडा अध्यक्षहरू, मेयर उपमेयरहरूको अगाडि पछाडि कसरी टिकट पाइन्छ भन्ने हिँड्नुभन्दा नेपाललाई बचाउने कुरामा आतुर हुनुहोस्। त्यसपछि मात्रै चुनाव हुन्छ, त्यसपछि मात्र पद हुन्छ, त्यसपछि मात्र जनता र राष्ट्र रहन्छ। त्यस कारणले खबरदार, चुनाव होइन, पहिला एमसिसी खारेज गर, मूल्य वृद्धिको नियन्त्रण गर।